नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक एक तले नयाँ घर लिएर आएको छु। काठमाडौँ गोठाटार तेजविनायक चोकबाट नजिकै रहेको छ। 3 आनामा बनेको 12 बाई 12 पिलर भएको एक तले नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले फल सिलिङ, कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने चारवटा रुम पाउन सक्नुहुनेछ। एउटा किचन रुम, दुईटा बेडरुम, एउटा लिभिङ रुम रहेको छ। मोडल किचन यहाँहरूले पाउन सक्नुहुनेछ। सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले काठमाडौँ गोठाटार तेजविनायक चोक नजिकै एक तले 13 फिटे पिच बाटोमा 3 आनामा बनेको 12 बाई 12 पिलर भएको नयाँ घर लिएर आएको छु। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो स्लाइडिङ गेटबाट छिरे बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने राम्रो खालको बुट्टवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले एउटा मिनी गाडी राखेर दुई तिनवटा बाइक पार्किङ गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि राम्रो खालको जाली खाँबा राखेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कति कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने अगाडिपट्टि यहाँहरूले टिभी राख्ने क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई पश्चिम दक्षिण साइडपट्टिको यो बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने एउटा बेड राखेर यो साइड भित्तामा यहाँहरूले दराज राखेर केही टेबलहरू राखेर पनि यहाँहरूले यो बेडरुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू राम्रो खालको ब्रान्डेड सामानहरू हालेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने दुईटा बेड राखेर दराजहरू राखेर पनि यहाँहरूले निकै नै केही खुल्ला स्पेस पाउन सक्नुहुनेछ। बेडरुमहरू चाहिँ यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने पूर्जामा 3 आना, फिल्डमा यहाँहरूले 3 आना 1 पैसा चान्चुन जग्गा पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने मोडल किचनहरू बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले डाइनिङ टेबलहरू राखेर पनि केही खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने पूर्वी दक्षिण साइडपट्टिको कर्नरमा यहाँहरूले पानीको बोरिङ पनि पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो किचन रुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। यो भर्याङ पनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। माथि भर्याङ छप्ने ठाउँमा यहाँहरूले एउटा टसको स्टोर रुम बनेको पाउन सक्नुहुनेछ भने पिल्लर उठाएर राखेको छ। यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ। सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ यो। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ गोठाटार तेजविनायक चोक हाइवेबाट एकदमै नजिक 3 आनामा बनेको 12 बाई 12 पिलर भएको एक तले नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ भने दुईटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन रुम रहेको छ। यो घरमा यहाँहरूले 13 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने घर धनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 76 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।